अब फाइदाको लागि गरेको त होला नि।
अनि सरकारको काम जनतालाई राहत दिने, ढाडस दिने, अलिकति कसरी हुन्छ सहज दिने भन्ने कुरा त हुँदै भएन। अब जनताको यति धेरै गुनासो आछन् भन्ने कुरा तपाईँहरूले सम्बन्धित पक्षमा पुर्याउनु हुनेछ भन्ने हाम्रो अपेक्षा हो कि महिनाको अन्तिम अन्तिम दिनभन्दा अगाडि नै, मासान्तर सकिनुभन्दा अगाडि नै रिडिङ गरेर सक्नुपर्छ भनेर तपाईँले त्यो निर्देशन त दिन सक्नुहुन्थ्यो नि त। किनकि साउन सर साउनबाट
मैले सकिनँ, त्यो सफ्टवेयरले दिनुपर्ने हुन्छ होइन। सफ्टवेयर भनेको केन्द्रीकृत यस्तै किसिमको अब गरिया रहेछ, यो चाहिँ धेरै गुनासो छ यो चाहिँ।
त्यही त, अब यसलाई सोलुसन के गर्ने? गुनासो त आयो त नि, मैले पनि गुनासो गरेको सर होइन। अब यस सोलुसन के हुन सक्ने अब?
हो, साउन महिनामा भ्याट किन लाग्यो, असारमा खपत भएको भन्ने त्यो एक किसिमले त ठिक हो होइन।
हजुर
होइन, अब हामीले खपत गरेको भन्ने कुरा भनेर साउन 1 गतेमा भ्याट लाग्यो भने हो नि त त्यो होइन।
हो, यस्तो होइन कि समय हाकिम
अब के भयो भने अब साउन महिना भनेपछि साउनको त्यसको रिडिङ पऱ्यो भने त साउन महिनाको त खपत आयो नि त।
साहब ठिक छ। हाम्रो सिधा एउटा मात्र प्रश्न,
अनि एक गते रिडिङ आयो भनेको चाहिँ अब असारको चाहिँ 2 गतेदेखिको साउनको 1 गतेसम्मको भयो।
1 गते होइन तपाईँको सुन्नु, अस्ति ठिक छ, अस्ति 4-5 गते रिडिङ आयो होइन।
हो, 5 गते भनेको अब साउन के अरे असारको 6 गतेदेखि साउनको 5 गतेसम्म खपत हो नि त त्यो होइन।
हो, अब सुन्नु न, हो, अब त्यो के अरे 5-6 गते रिडिङ आयो। अब त्यहाँ समस्या के भने सरकारले घोषणा गरेको जुन भ्याट छ नि, भ्याट सिस्टम लागू हुने त यो साउन 1 गते पछाडि होला नि होइन र?
साउन 1 गतेबाट 1 गते।
हो, तर मैले मेरो बिलमा त तपाईँको असारको बिल हो, त्यो असारमा प्रयोग गरेको विद्युत हो होइन। त्यो बिलमा बकाइदा तपाईँको चाहिँ असार 1 गतेदेखिकै त्यो जुन मिटर रिडिङ भएको थिएन, मिटर रिडिङ हुनुभन्दा अगाडि महिनादेखिकै सबै पैसामा चाहिँ भ्याट जोडिएर आयो। अब मैले त्यो भ्याट जोड तिर्न म बाध्य हुनुपर्ने हो? अब बिलमा त्यसरी आइसकेपछि त मैले
होइन, हामीले हजुरको चाहिँ जस्तै 6 गते रिडिङ भयो होइन, 6 गते होइन,
हो हो
त्यो भनेको अघिल्लो महिनाको 7 गतेदेखि 6 महिना 6 गतेसम्मको हो नि त।
हो
त्यसमा 24 दिन चाहिँ असारको पऱ्यो, 6 दिन चाहिँ साउनको पऱ्यो नि त।
हो हो, यदि नियमसङ्गत हो भने त त्यसरी 24 दिनको चाहिँ नि भ्याट पनि लागेन, त्यसमा प्लस हुँदैन, हुनुपर्ने त्यो हो सर होइन।
हो, बस हो, त्यसो त त्यो हुनुपर्ने, अब वास्तव भन्ने भने त्यसरी हुनुपर्ने हो हाम्रो हिसाबमा होइन।
तर हो हो
अब तर यसमा चाहिँ अब यस्तै किसिमको अब गरिया रहेछ, यो चाहिँ धेरै गुनासो छ यो चाहिँ।
त्यही त, अब यसलाई सोलुसन के गर्ने? गुनासो त आयो त नि, मैले पनि गुनासो गरेको सर होइन। अब यस सोलुसन के हुन सक्ने?
हो,
अब हामीले तिर्नै पर्ने हो भनेपछि अब यसरी त विद्युत प्राधिकरणले त करोडौँ रुपियाँ उठाउँदैछ नि त जनताबाट त। त्यो भन्ने हो नि त विद्युत प्राधिकरणले
होइन, हामीले त भ्याट हामीले पनि भ्याट भनेको त्यो आखिर सरकारले नै बुझाउने हो, प्राधिकरणले राख्दैन होइन, त्यो सरकारलाई नै जाने हो त्यो।
ठिक छ, सरकारले नै जान्यो, सरकारले जनतासँग करोडौँ रुपियाँ उसले लागू नगरेको नियम
अब अहिलेसम्म त्यसरी भ्याट लागू गरिएको थिएन, त्यसले हुनाले सरकारलाई किन्नु परेन, अब पब्लिकबाट पनि उठाउनु परेन होइन।
हो।
अब भाटले अब त्यो खपतमा भ्याट लगाइदियो भनेपछि त्यो एक्स्ट्रा जुन त्यो लागिरहेको छ त्यो कर, त्यो त फेरि सरकार खातामा जाने हो, फेरि प्राधिकरणलाई त उयो बराबर हो, फेरि उठाउने बुझाउने मात्रै हो जस्तो होइन।
अनि ठिक, जसरी पनि मारमा पर्ने त जनतै हो नि त, न प्राधिकरण मारमा पर्ने न सरकार, सरकारलाई त फाइदै फाइदा भयो त्यहाँ त।
अब फाइदाको लागि गरेको त होला नि।
अनि सरकारको काम जनतालाई राहत दिने, ढाडस दिने, अलिकति कसरी हुन्छ सहज दिने भन्ने कुरा त हुँदै भएन। अब जनताको यति धेरै गुनासो आछन् भन्ने कुरा तपाईँहरूले सम्बन्धित पक्षमा पुर्याउनु हुनेछ भन्ने हाम्रो अपेक्षा हो कि।
होइन, मेरो जिल्लाको हाम्रो जिल्लाको कुरा मात्रै भएन के अरे।
हजुर
अब यो सफ्टवेयर हाम्रो केन्द्रीकृत सफ्टवेयर छ होइन, त्यो चाहिँ पुरै देशैभरिको कुरा हो होइन।
हजुर
अब यस्ता कुरा धेरै इस्युहरू आएछन् के अरे होइन।
हो, अब यहाँ
अब हामीले भन्नै पर्दैन त्यो, त्यसै चाहिँ अब सञ्चार माध्यममा जता भन्यो उतै सबैतिर के मेरो जिल्लाको मात्रै भएको भए यहाँको समस्या मात्रै भनिदियो हुन्थ्यो र त्यो अनुसारको उठान हुन्थ्यो होइन।
हो
अब यो सबै यो एज होल सबै अब देशैभरिको कुरा हो कि अब केही माथि केही छलफल होला अब होइन, यसरी गुनासो धेरै आएपछि चाहिँ
अनि त्यो के जनतालाई फिर्ता हुन्छ होला त कि? मैले चाहिँ त्यो 24 दिनको चाहिँ बराबरको मेरो भ्याट लाग्दैन भने त्यो भ्याट कटाएर मैले तिर्न पाउने कि नपाउने बिल चाहिँ?
होइन। अब यो मैले त अब के भन्नु, यो नियम अब लागु कुरा हो।
होइन कि तपाईँ आफै नियमसङ्गत हिसाबले भन्दा एकदम।
सफ्टवेयरमा जे लागु गर्थ्यो मलाई अब मैले बेग्लै लागु गरेको, अरूले बेग्लै लागु गरेको त होइन होइन।
हजुर
अब त्यति नै माथिबाट आएको कुरा हो होइन।
हजुर
अब मैले त्यहाँ सफ्टवेयरमा खोल्दाखेरि जे आउँछ जे देखिन्छ त्यही नै हो, मैले को अवस्था लिने होइन। अब त्यो हुनाले चाहिँ अब यस्ता कुराहरू त्यसो गरी उठ्यो भने अब माथि केही छलफल होला होइन।
हजुर।
त्यसपछि ठ्याक्कै के के कुरा भन्न सकिन्छ। अहिले त मैले नि केही ठ्याक्कै के भन्न सक्ने अवस्था भएन।
होइन, जस अहिले चाहिँ नर्मली हामीले तिर्नै पर्यो त्यो पैसा, जुन बिल आएको छ त्यो तिर्नै पर्यो, नतिरेदेखि भोलि।
होइन, अहिले त तिर्न पर्यो होइन।
हजुर हजुर।
अब भोलि अब यस्ता गुनासो धेरै गएर अथवा माथिबाट केही छलफल भएर अब यसरी नै जुन चाहिँ ठ्याक्कै साउन र अनि असारको चाहिँ खपतहरू छुट्याएर त्यस्तो गर्ने त्यस्तो चाहिँ आइदियो भने त्यही अनुसारको हामी गर्छौँ होइन।
हो, अब तपाईँहरूले रिडिङ गर्दा नै मेरो एउटा कुरो चाहिँ जिल्लागत हिसाबले त सुन्नु न सर, सर ठिक छ कि त्यो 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 एउटा पाटो भयो कि सर, त्यो मैले माने।
फिक्स विधिमा समायोजन हुन्छ होइन। त्यस्तो चाहिँ निर्णय आइदियो भने फिक्स विधिमै समायोजन हुन्छ
तर तपाईँले रिडिङ गर्दा नै तपाईँले 29 गते अथवा 30 गते भित्रैमा रिडिङ गरिदिनु किन सक्नुहुन्थेन? त्यो किन सम्भव भएन?
होइन। अब निर्देशन त्यस्तो केही आएन।
हजुर
अब मैले मात्रै गरेर भएन नि त, मैले त माथि जे निर्णय हुन्छ मैले त्यो फलो गर्ने हो त भन्छ होइन। मैले बेग्लै अब स्थानीय सरकार पनि होइन, म प्रदेश सरकार पनि होइन होइन।
हजुर।
मलाई त माथिबाट जे निर्देशन आयो म त्यही गर्ने हो त भन्छ।
महिनाको अन्तिम दिनभन्दा अगाडि नै, मासान्तर सकिनुभन्दा अगाडि नै रिडिङ गरेर सक्नुपर्छ भनेर तपाईँले त्यो निर्देशन त दिन सक्नुहुन्थ्यो नि त। किनकि साउन सर साउनबाट।
मैले सक्दिनँ त्यो सफ्टवेयरले दिनुपर्ने हुन्छ होइन। सफ्टवेयर भनेको केन्द्रीय सफ्टवेयर छ होइन।
हजुर।
मैले त्यसरी जुन पाए त्यो हाल्न मिल्दैन नि त्यसरी।
ए भनेको ठ्याक्क त्यो जुन डेटमा रिडिङ गर्ने गरेको छ त्यही डेटको आसपासमै जानुपर्छ भन्ने हो तपाईँको आशय।
हो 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 त्यसरी गरिएको छैन होइन।
ए जसले। हजुर।
त्यो नगरे हुनाले मैले बेग्लै अनि अर्को भरतपुरमा अब चितवनले बेग्लै त्यस्तो गर्न मिल्दैन
जस्तै यहीँ पनि के भयो भने जसले मासान्तरभन्दा अगाडि रिडिङ जसकोमा पुग्यो उनीहरूले त्यो भ्याट तिर्नु परेन होइन, जसकोमा त्यो मासान्तरभन्दा पछाडि पुग्यो रिडिङ गरेर त्यसले सबैले भ्याट तिर्नु पर्ने अवस्था आयो भनेपछि।
होइन। त्यही मैले भने नि 28 29तिर रेडी हुनेहरूले चाहिँ अब करिब करिब जे छ त्यही भयो के अरे होइन।
हजुर।
जस्तै अब असारको पुरै तिर्नुभयो बिना भ्याट, अब एकैचोटि अब साउनको 29 गते आउँछ, साउनकै खपत थियो त्यसैमा भ्याट लाग्ने भयो, उहाँको त ठिकै हुन्छ होइन। अब 1 2 गते 5 6 गते अथवा त्यो 29 गतेभन्दा अगाडि जति पनि छन् त्यो सबैलाई अब उस्तै उस्तै कसलाई धेरै पऱ्यो कसलाई थोरै पऱ्यो होइन।
हजुर।
त्यस्तो हो क्या।
अब त्यो रिटर्न होला कि नहोला?
होइन, मैले भने नि माथि निर्णय भयो भने रिटर्न हुन्छ, रिटर्न गर्ने निर्णय भयो भने रिटर्न हुने हो होइन।
रिटर्न। हजुर हजुर।
यतिकै अब गर्ने हो भने अब त्यस्तो निर्देशन भयो भने अथवा जे छ त्यसैमा गर्नु भन्ने भयो भने त्यो हुन्छ कि त्यो निर्णय भयो भने त्यो अनुसार नै आउँछ
ए ए हस् हस् हस्, धन्यवाद सर। मैले यो ठ्याक्कै धेरैको गुनासो आएको भएर जानकारी।
है। यो चाहिँ त्यसो भने यो केन्द्रीय नै कुरा भएको हुनाले मैले स्थानीय स्तरमा मैले केन्द्रीयमा निर्णय हुने कुरालाई मैले यसरी ठ्याक्कै भन्न चाहिँ मैले सकिनँ।
हजुर। त्यही त, जस्तै तपाईँले जसरी अहिले जवाफ दिनुभएको छ यो जवाफलाई उहाँको जवाफ यो छ भनेर मैले न्युजमा हाल्न त मिल्यो नि होइन र?
न्युजमा चाहिँ अब यसो छ, यो माथि यो कुराहरू धेरै गुनासो यसरी त्यसै गरी आएको, यो त केन्द्रीय सफ्टवेयरमा यस्तै यसमा समायोजन कुराहरू अहिले हाल त्यस्तो निर्णय नभएको हुनाले यदि निर्णय भयो भने सोही अनुसार त्यो कुरा भन्न मिल्यो
हस् हस्, धन्यवाद सर। हस् हस् हस्।
है। हस्।